ल अब भनेपछि दोस्रोमा चाहिँ हामी ग्रामरमा आएको छौँ उल्चुल आल्दा र मोरुदा है। अब आल्दा के हुन्छ, आरायो अथवा आम्निदा हुन्छ है, थाहा छँदैछ सिम्पल प्रेजेन्ट टेन्समा। अब तपाईँले कुनै पनि काम गर्न जानेको छु, कुनै पनि काम गर्ने तरिका थाहा छ भन्नु पऱ्यो भने उल्चुल आल्दा लाउनु पऱ्यो है। जानेको छैन भन्यो भने मोरुदा लाउनु पऱ्यो। प्रयोग गर्ने तरिका के छ, फाछिम छ भने तपाईँले अक्षर झुन्डेको छ भने उल्चुल आल्दा लाउनु पऱ्यो, फाछिम छैन रिउल ल एन्डिङ छ भने रिउल ल लाउनु पऱ्यो, रिउलचुल आल्दा मोरुदा लाउनु पऱ्यो। जस्तो मक्ता छ भने मगलचुल आल्दा भन्नु भने के त, खाना जानेको छु भनेको होइन। अब मगलचुल मोरुदा भन्यो भने खाना जानेको छैन होइन। कोरियन खाना तपाईँले ठ्याक्क ल्याएर दियो भने तपाईँलाई थाहा हुन्छ त कसरी खाने होला त यो भन्ने खालको हुन्छ नि त होइन स्टार्टिङमा। हो त्यसलाई भन्छ के त मगलचुल आरायो भने चाहिँ मैले कोरियन खाना खान जानेको छ भन्ने हुन्छ। अब त्यो बेला तपाईँले जान्नु भएको छैन कसरी खाने हो यो त भन्ने खालको भयो भने तपाईँले छनुन हाङ्गुको सिकुल मगलचुल बोलायो भन्न सक्नुहुन्छ होइन। अब तलपट्टि जानु भने थाहा छ भने थालचुल आल्दा चढ्न जानेको छु, थालचुल मोलायो भने चढ्न जानेको छैन। मान्दुल्दामा अब दुईवटा लमा चाहिँ एउटा ल काटिन्छ, मान्दुलचुल आल्दा र मान्दुलचुल मोरुदा है। अब यहाँ हेरौँ, उल्चुल आल्दा मोरुदानन थोङसाए पुत्थ, कुनै पनि भवमा लागेर अतन हेङ्गीहरू कुनै कार्य चाहिँ हानुन फानबबुल गर्ने तरिका चाहिँ आल्कना जान्ने वा मोरुमुल थाहा नहुने कुरालाई चाहिँ नाथनेन्दा जनाउँछ। कुनै पनि कार्य गर्ने तरिका चाहिँ थाहा हुनु, एउटा चाहिँ थाहा हुनु, एउटा चाहिँ थाहा नहुने कुरालाई चाहिँ जनाउँछ। त्यो साथै खु हेङ्गीहरू त्यो कार्यलाई हाल गर्ने नुङ्ने कि इक्कना, त्यो कार्य गर्ने चाहिँ नुङ्ने तपाईँको क्षमता चाहिँ इक्कना हुने वा अप्समुल नहुने कुरालाई पनि के हो त यसले नाथानेगितो हामीलाई तपाईँको त्यो कार्य गर्ने चाहिँ तपाईँको क्षमता छ या छैन भन्ने कुरालाई पनि के हो त यसले दर्शाउँछ भनिरहेको छैन। जस्तो हेरौँ, युनोरील हालचुल आरा, युनोरी पासा खेल्न जानेको छु है। स्केटरल थालचुल मोलायो, स्केट चाहिँ कसरी खेल्ने थाहा छैन अरे है। तकपुकीरल मान्दलचुल आरायो, तकपुकी चाहिँ बनाउन जानेको छु। सरी क्वेसन सोधेर छ, तकपुकीरल मान्दलचुल आरायो, तकपुकी बनाउन जान्नु भएको छ भनेको छ, जानेर हिँड्छ उसले हानियो। तकपुकीरल मान्दलचुल मोलायो, तकपुकी बनाउन जानेको छैन अरे। यसै गरी हेरौँ हामी फोगिवा खाच्ची मुन्जाङ सोचेको यङवारुल फोदा फिल्म हेर्नु, छनुन यङ सरी यङ रहेछ, हतार गरेर पढेपछि यस्तो हुन्छ है। इक्जाममा पनि हतार गरेर पढ्नु हुन, कहिले अर्कै अर्थ लाग्छ, अर्को अर्थ लागेपछि कहाँ पुग्छ कहाँ है त्यो सेन्टेन्स। यङरुल हादा, यङ भनेको अङ्ग्रेजी भाषा होइन, अङ्ग्रेजी भाषा बोल्नु अथवा लेख्नु अङ्ग्रेजी भाषा। छनुन यङरुल हाल्चुल हारायो, मलाई चाहिँ इङ्ग्लिस, मैले चाहिँ इङ्ग्लिस बोल्न जानेको छु होइन अथवा लेख्न जानेको छु भनेर भने है। त्यसपछि युनोरील हादा पासा खेल्नु, अब पासा खेल्न चाहिँ जानेको, अब यो यस्तो तोङराङ्ग लागेको चाहिँ जानेको छु भन्नु पऱ्यो, याक्स आएको चाहिँ छैन भन्नु पऱ्यो है। यसमा चाहिँ मोरुदा भन्नु पऱ्यो, यसमा चाहिँ आल्दा भन्नु पऱ्यो नि। यो चाहिँ आल्दा भयो, यो चाहिँ मोरुदा भयो होइन। यो नोरेरो हालचुल आरायो भन्नु पऱ्यो। त्यसपछि सेबेरल हालचुल मोलायो भन्नु पऱ्यो। तक्कुगोल कुरिलचुल आरायो भन्नु पऱ्यो, तक्कु चाहिँ उमाल्न जानेको छु, पकाउन जानेको छु। सोङफेनुल मान्दलचुल मोलायो भन्नु पऱ्यो, यसरी भन्नु पऱ्यो। एक्स लागेको ठाउँमा चाहिँ मोरुदा भन्नु पऱ्यो। अब यो जिरो भएको ठाउँमा चाहिँ तपाईँले जानेको छु आरायो भन्नु पऱ्यो है। ल हालचुल आरायो, हालचुल आनन्द गत्वा गर्न जानेको कुरासँग मोरुनुन गसे थे। अब गर्न जानेको कुरा र मोरुनुन गसे नजानेको कुराको चाहिँ सम्बन्धमा चाहिँ सुको लेखेर चाहिँ इयागेपछि कुराकानी गर्नुहोस् हेरौँ है त। ओइको विदेशी भाषामा चाहिँ के छ, एउटा चाहिँ कोरियन भाषा छ हाङ्गुको, एउटा चाहिँ इङ्ग्लिस छ। हालचुला कोरियन भाषा चाहिँ बोल्न जान्नुभएको छ, अङ्ग्रेजी चाहिँ हालचुल मोलाई जान्नुभएको छैन। यसलाई बनाउनु पऱ्यो। थारासी मुसुन ओइगुगरुल हालचुल आरायो, कुन चाहिँ विदेशी भाषा चाहिँ बोल्न जान्नुभएको छ भन्दैछ। छनुन हाङ्गुहरू हालचुल आरायो, मैले कोरियन भाषा चाहिँ बोल्न लेख्न जानेको छु रे है। यङ त हालचुल आरायो, अङ्ग्रेजी पनि जान्नुभएको छ, अङ्ग्रेजी रहेनछ। हानियो यङन हालचुल मोलायो, इङ्ग्लिस चाहिँ जानेको छैन होइन। अब भाषा भयो। अब तपाईँले उन्दोङ भनेर छन्, उन्दोङमा अब छुक्कु भन्नु होला एउटा होइन, फुटबल होइन, अर्को चाहिँ नोङ्गु भन्नु होला होइन, एउटा चाहिँ बास्केटबल। अब छुक्कु चाहिँ जानेको छ, नोङ्गु जानेको छैन। योरीमा तपाईँले अब के भन्नु, किम्ची चिकी भन्नु होला होइन, के भन्नु होला, एउटा किम्ची चिकी बनाउन जानुभएको छ भन्नु होला। अर्को चाहिँ अब साङ्गे, अर्को चाहिँ तक्कु भन्नु होला। एउटा जानेको छु, एउटा जानेको छैन भने सजिलै छँदैछ नि। जस्तो थारासी मुसुन उन्दोङ होइन, मुसुन उन्दोङुल हालचुल आरायो भन्नु पऱ्यो। कुन चाहिँ खेल चाहिँ खेल्न जान्नुभएको छ भन्नु पऱ्यो। छनुन यसको ठाउँमा छनुन छुक्कुरुल हालचुल हरायो, मलाई चाहिँ फुटबल, मैले चाहिँ फुटबल खेल्न जानेको छु भन्नु पऱ्यो। अनि नोङ्गुदो हालचुल आरायो, बास्केटबल पनि खेल्न जान्नुभएको छ भन्नु पऱ्यो। आनियो नोङ्गुनुन हालचुल मोल्लायो भन्नु पऱ्यो है। सक्नुहुन्छ यसरी। अर्को चाहिँ योरीको पनि ट्राई है। ल त्यसपछि जाउँ थेवामा। इबन छुसके उरी हालमनी थेगे होइन, थेक भनेको अहिले मैले छिपमा भनेको है घरमा। थेगे खाची खाल्यो इबन छुसके यो पटकको छुसकमा उरी हालमनी थेगे हाम्रो हजुरआमाको घरमा खाची खाल्यो सँगै जाने हो। हालमनी थेगे हजुरआमाको घरमा खास गएर अमनितो फेपको सरी हालमनितो फेपको हजुरआमालाई पनि भेट्ने र सोङफेन तो मान्द्र मगयो, सोङफेन चाहिँ बनाएर पनि खाउँ भन्दै चाहिँ नै छुवायो हुन्छ, it's okay. 그런데 송펜이 뭐요? 송펜 चाहिँ के हो हेर्नु कस्तो मिठो हुन्छ यो, विभिन्न कलरमा बनाइदिएको हुन्छ यो, अब नयाँ चामलको होइन, यहाँभित्र गुलियो गुलियो राखिदिएको हुन्छ, लड्डु जस्तो टाइपको मिठो हुन्छ यो। 한국 사람들이 추석에 먹는 떡이에요। कोरियन मान्छेहरूले चाहिँ छुसकमा खाने चाहिँ तक हो अरे है। 한국에서는 추석 전날, 추석को चाहिँ अघिल्लो दिन खाजोक들끼리 같이 모여서 परिवारजनहरू चाहिँ सबै जम्मा भएर सोङफेनुल मान्दु रह्यो, सोङफेन बनाउँछन्, छुवायो हुन्छ अरे होइन। 그런데 तर थेरिनिमुन सोङफेनुल मान्दुल आयो त, तर थेरिनिमलाई चाहिँ सोङफेन बनाउन जान्नुभएको छ भन्दैछ। छनुन मान्दुल मोलायो, मलाई चाहिँ बनाउनु, मैले चाहिँ बनाउन जानेको छैन। हालमनी आगो हमनी के छ मान्दुल गयो हो, हालमनी र आमाले चाहिँ बनाउनु हुनेछ भनेर चाहिँ। अब यो चाहिँ सानो सानो ठिकै खालको कम्पनी भयो होइन। विदेशीहरू चाहिँ 5-6 जना 6-7 जना 9-10 जना छ भने चाहिँ छुसकको बेला चाहिँ साहुहरूले के गर्छ भन्दा यो विदेशीहरूले चाहिँ यस्तो खाएको छैन भनेर उनीहरूको घरमा बनाएको हुन्छ नि, अनि माया लाग्ने साहुहरूले चाहिँ यो उनीहरूले चाहिँ अब यो बट्टाहरूमा हालेर यसो 20-30 वटा 30-40 वटा चाहिँ ल्याएर दिन्छन् है, यो सोङफेन खाऊ भनेर हामीलाई चाहिँ दिने गरेको थियो होइन। यो चाहिँ साहुहरूमा भर पर्छ। अब धेरै विदेशी छ भने त त्यो सम्भवै छैन होइन ल्याएर दिन, तर थोरै छन् विदेशी, 5 जना 6 जना होइन, 10 जना छ अथवा 6-7 जना छ भने चाहिँ प्रायः साहुहरूले चाहिँ माया गर्छन् अलिकति। उनीहरूले चाहिँ तक्कुक मात्र होइन, त्यो दिन उनीहरूले खाने भातहरू होइन सबै यसो ल्याएर अब हामीले चाहिँ प्रायः दिन्थ्यो, हामीले चाहिँ त्यो साहुहरूले होइन, अनि माया गर्थ्यो, उनीहरूले चाहिँ दिने गर्थ्यो। अनि लास्टको कम्पनीमा चाहिँ मैले पनि सबै तिनवटा कम्पनी कोरियामा तिनवटा कम्पनीमा लास्टको कम्पनीकोले चाहिँ ल्याएर दिएको थियो होइन। लास्टको कम्पनीमा 2 वर्ष जतिका मात्र काम गरेँ त्यहाँ चाहिँ राम्रो थियो। उसले चाहिँ अनि यो छुसकको बेलामा चाहिँ यो तक्कुकहरू ल्याइदिने होइन, तक्कु होइन के अरे सोङफेनहरू ल्याइदिने, त्यसपछि उनीहरूले खाने छाप्छे फापहरू ल्याइदिने होइन, मिठो मिठो खानेकुराहरू बनाएर ल्याइदिने, मासुहरू अब घरमै बनाएको होइन, त्यो ओरिजिनल होइन मिठो खालको त्यस्तो ल्याइदिने गर्दै थियो। एकदम माया गर्छ है कोरियनहरूले। ल अनि हामीलाई छुसकमा के हो त त्यो ढोक्न लगाएर होइन पैसा पनि बाँडिरहेको थियो, रमाइलो गरेको थियो सबले पहिला एकचोटि। ल त्यसपछि यो भयो है। त्यसपछि अब यही हेरेर हामीले एन्सर दिनु पऱ्यो। मादोसीनुन छुसके मो हाल गयो, मादोसीले चाहिँ छुसकमा के गर्नेछ भनेर भनेको छ। मादोसी के गर्ने होला अब यो चाहिँ माथि हेरौँ न। मादोसी चाहिँ सँगै जाने होला छ। मादोसीनुन छिन्सु आगो छिन्सुए हालमनी थेगे खाची खाल गयो भन्ने सकिन्छ है। मादोसीनुन छिन्सु हागो छिन्सुए हालमनी थेगे खाल गयो। छिन्सु सिनुन सोङफेनुन मान्दुल्छ, छिन्सुलाई बनाउन जानेछ त छैन है। छिन्सु सिनुन सोङफेनुन मान्दुल्छु बोलायो भन्नु पऱ्यो है। प्रेसिडेन्ट फेनुल 활행하여 साउन्ड बन्द गर दिनेश। छेसिथेन फेनुल 활행하여 थेवाएपछि भनेको छ। प्रस्तुत गरेको चाहिँ अभिव्यक्ति प्रयोग गरेर चाहिँ वार्तालाप गरी हेर्नुहोस् भनेको छैन। यो नोरिरुल हादा है, यो नोरिरुल हादा। त्यसपछि तकपोकीरुल मान्दुल्दा तकपोकी चाहिँ बनाउन जानेको छ भने चाहिँ अब हामीले चाहिँ यो जानेको छु भन्नु पऱ्यो। यो नोरिरुल हालचुल आरायो भन्नु पऱ्यो। यो नोरिरुल हालचुल आरायो होइन, जान्नुभएको छ जानेको छ भन्नु पऱ्यो। क्रम उरी खाची यो नोरिरुल हे हो। अब यो चाहिँ तकपोकीरुल मान्दुल्दा छ। तकपोकीरुल मान्दुल आरायो भनेको छ। अब यस गरेको छ नै तकपोकीरुल मान्दुल तकपोकी बनाउन जानेको छ। क्रम उरी खाची तकपोकीरुल मान्द्रयो भनेर भन्नु पऱ्यो है। चाहिँ सँगै तकपोकी चाहिँ बनाउनु भन्नु पऱ्यो। फेरि अप्चियो भनेको केही विशेष छैन नि, खासै त्यस्तो समस्या त छैन नि भन्न खोजेको है। फेरि अप्चियो भनेको त्यस्तो खासै समस्या त छैन नि भन्न खोजेको है। जस्तो हामी काम गरिरहेछौँ, काम गर्ने ठाउँमा चाहिँ तपाईँ अलिक सिनियर हुनुहुन्छ होइन, तपाईँ ल मानिलिउँ यो काम गर्ने ठाउँ हो, यो काम गर्ने ठाउँमा चाहिँ यहाँ डिपार्ट छ, यो ए डिपार्टको चाहिँ 5जना हुन्छ, 5जना चाहिँ 4जना चाहिँ काम गर्छन्, कसको अन्डरमा भने तपाईँको अन्डरमा होइन, ए डिपार्टमेन्ट चाहिँ तपाईँको अन्डरमा चाहिँ तपाईँ एकजना भयो, अरू चारजना तपाईँको अन्डरमा चाहिँ यिनीहरू काम गर्छन् भने, यिनीहरूले काम गरिरहेछन् भने तपाईँले के हो त अब यिनीहरूको रेखदेख गर्नु पऱ्यो, उनीहरूले कसरी काम गरेछ चेक गर्नु पऱ्यो नि त, अब उनीहरूको असन्तुष्टि के छ बुझ्नु पऱ्यो होइन। अनि तपाईँले गरेको के हो त त्यस्तो केही समस्या त छैन नि तपाईँहरूलाई काम गर्ने बेलामा भन्छौँ नि होइन। हो त्यो बेलामा भन्ने वर्डै के हो त तपाईँको फेरि अप्चियो भनेर भन्नु पऱ्यो है। त्यस्तो खासै समस्या त छैन नि अघि, सबै ठिक छ नि होइन भनेर भन्ने वर्ड चाहिँ के हो त फेरि अप्चियो भनेर भन्ने हो है। ल सेङसाङ टिमे फेरि अप्चियो, प्रोडक्सन टिममा चाहिँ खासै समस्या छैन नि अघि भन्दैछ। ने थाहा छाल्दिएको इस्सुम्दा हजुर सबै राम्रो भइरहेको छ अरे। ल 한국의 명절 कोरियाको चाडपर्व भनेर भनेको छ, हेरौँ। 한국에는 무슨 명절이 있을까요? कोरियामा चाहिँ कुन चाडपर्व होला त हैन अथवा छन् त? 한국의 대표적인 명절로는 कोरियाको प्रमुख चाडपर्वको रूपमा सल्लाल नयाँ वर्ष, छङ्गोल्दे फोरम पूर्ण चन्द्रमा हैन, पूर्ण चन्द्रमा लागेको दिन मनाइने चाड छङ्गोल्दे फोरम। त्यसपछि छुसकी इसुम्दा छुसक सन्डे भनेपछि तिनवटा महत्त्वपूर्ण चाडपर्व रहेछ। 한국의 대표적인 명절로는 설날, छङ्गोल्दे फोरम, 추석이 있습니다। अब सबैको चाहिँ यसले एक्सप्लेन गरेर हेरौँ है त। 설날은 음력 1월 1일로 설날 चाहिँ कोरियन क्यालेन्डरको 1 महिना 1 गते 한국의 가장 큰 명절입니다। कोरियाको चाहिँ सबैभन्दा ठुलो चाडपर्व हो। 설날이 되면 설날 भयो भने तारो साल्दन तारो छुट्टै बसेका बसोबास गरेका खाजोकदुरी परिवारजनहरू हामके मोय जम्मा भएर छोसाङके छारेरुल छिनेको पुर्खालाई बितेका पुर्खाहरूलाई चाहिँ ढोक गरेर अरुण दुल्के सिनियरहरूलाई चाहिँ सेबेरुल थुन्दा सिनियरहरूलाई चाहिँ के त ढोक गर्छन् रे। त्यसपछि सल्लारेनु सल्लालमा चाहिँ तकुगुल हाम्के तकुक चाहिँ हाम्के सँगै नानो मक्कु बाँडेर खाने र युद्धनोरिरुल हामेन्स पासा खेल्दै खाजोक दुलग्वा हाम्के परिवार सँगसँगै छुल्गाउन सिगानुल फोनेमिदा रमाइलो समय बिताउँछन्। खुरीको अनि हेङबोघागो खङ्गङ हागिरुल फारानुन हेङबोघागो खुसी र हेल्दी होस् भन्ने कामना मामुरो कामना चाहिँ कामना गर्ने मामुरो छिनान सारामदुर्गा फारानुन यहाँ सँगै पढ्नु एकचोटि हेङबोघागो खुसी र खङ्गाङ हागिरुल फारानुन मामुरो हेल्दी होस् भनेर कामना, हेल्दी होस् भनेर मनबाटै कामना गर्ने छिनान सारामदुर्गा घनिष्ठ मान्छेहरूसँग के गरिन्छ त सेबोङ मानी भादसेयो ह्याप्पी न्यु इयर हैन, नयाँ वर्षमा चाहिँ धेरै खुसी पाउनुहोस् रानुन भन्ने इन्सारुल ग्रिटिङ चाहिँ छुगो फात्सुन्दा दिने र लिने गरिन्छ भनेर भनेको है। यसमा अर्को दन र अहिले आत्मन हल्का भनिदिन्छु, पछि हामी यो ग्रामरको रूपमा पढ्छौँ। ल त्यसपछि अब यहाँ पहिलेलाई यो हेरौँ। छङ्गोल्दे फोरमुन, छङ्गोल्दे फोरम चाहिँ के हो भन्छ है यसले उम्न्यक इरोल सिबैलो कोरियन क्यालेन्डरको 1 महिना 15 गते सेहेगा थेगो नयाँ वर्ष भएर छौमुरो पहिलोचोटि हैन, नयाँ वर्ष भएर चाहिँ नयाँ वर्षको चाहिँ पहिलोचोटि फोरुम तारी थुनुन पूर्ण चन्द्रमा फुलमुन चाहिँ तुदा भनेको उदाउनु हैन, उदाउने पूर्णिमाको दिन हुने दिन भन्नु खोजेको क्या। फोरुम तारी थुनुन पूर्ण चन्द्रमा उदाउने नारिमिदा दिन हो भनेपछि पूर्ण चन्द्र हुने दिन रहेछ है। सारामदुरुन मान्छेहरू थासत काजी खोक्सीको मान्छेहरूले चाहिँ 5 प्रकारको अन्नद्वारा छिउन बनाएको छित्ताबाट छिउन छित्ता बनाउनु होइन, छित्ताबाट चाहिँ यो छित्ता चाहिँ के हो त इरेगुलर भएको, त्यहाँबाट के हो त छित्ताबाट छिउन भएको है, स चाहिँ हटेर जान्छ, छिउन बनाएको ओगोक फापगुवा 5 प्रकारको अन्नबाट बनाएको भात र खातकाजी मालुन भनेको विभिन्न प्रकारको सुकाइएको नामुल भेजिटेबलहरू चाहिँ के हो त मक्सुम्दा खान्छन्। ताङखोङिना होदु, ताङखोङ अब बदाम वा होदु ओखर जस्ता कप्छिरी, कप्छिरी भनेको चाहिँ बाहिरको भाग, ताक्तागान बाहिरको भाग कभर खोल होइन, चाहिँ के हो ताक्तागान कडा भएको खेङख्वारियुन भनेको गुदीजन्य फलफुलहरू, फुरमुल भनेको त नट्सहरूलाई भनेको, नट्स बदाम होइन, काजु बदाम, काजुको त हुँदैन के अरे, यो के अरे बदाम भयो, ओखर भयो होइन, यिनीहरूलाई भनेको।
नट्स।
अनि अब मधेसी बदाम हामीले भन्छौँ नि यस्तो, यिनीहरू चाहिँ खेङ्घुवाहरू फुरमुल, फुरम भनेको चाहिँ नट्सलाई भनेको होइन, नट्स।
बोक्रा।
फुरमुल के मुर मग्नुन्दे, के मुल्दा भनेको चाहिँ दाँतले टोक्नु, टोकेर खाइने भएकोले फुरमुल मगुमियन, के मुल्दा भनेको दाँतले टोक्नु भन्नु है, कराङ कराङबाट चपाउँछ हामीले। के मुर मग्नुन्दे चपाएर खाने भएकोले फुरमुल मगुमियन, तपाईँले नट्स चाहिँ खायो भने फिबु फेङ्गी छालाको रोग सेङ्गेजी आनन्दानुन देखा नपर्ने इयागियासिम त कुरा छ अरे है, यस्तो चाहिँ भनाइ छ भनेर भन्नु है। छुसकन उम्न्यक फारोल सिबोइलो, छुसक चाहिँ कोरियन क्यालेन्डरको 8 महिना 15 गते हाङ्गाहुइरागो तो हाम्निदा, हाङ्गाहुई भनेर पनि भनिन्छ। भनेपछि छुसकको अर्को नाम के रहेछ? हाङ्गाहुई पनि रहेछ है। छुसकेनन् भनेपछि हाङ्गाहुई र छुसक चाहिँ के रहेछ? फिसदान माल रहेछ भनेर बुझ्नु पर्यो। छुसकेनन् छारेरुल छिनेको, छुसकमा चाहिँ छारे चाहिँ भनेको यो पुर्खाहरूलाई चाहिँ सम्झने र सङ्गोरुल हाम्निदा भनेपछि चियानमा गएर के त प्रार्थना गर्छन् रे खुरीको। अनि हेप्सालो, हेप्सा अब यो नयाँ चामलहरू होइन, हेप्सालो फाबुल छियमको, हेप्साल भनेको चाहिँ हेप्साल नयाँ चामल, यो चाहिँ अब कस्तो चामल हुन्छ भन्दा यो चाहिँ यो चामल चाहिँ एकदम जोडिने खालको चामल क्या, ट्याक्क सबै टाँसिने खालको चामल, एकै ठाउँ जोड्ने, फुर्र नगर्ने। हाम्रो चामलहरू चाहिँ फुर्र गर्छ सबै छुट्टिया टाइपको, यस्तो छुट्टिँदैन, सँगसँगै हुन्छ यी चामलहरू। हेप्सालो फाबुल छियमको, हेप्सालद्वारा चाहिँ चामलद्वारा चाहिँ फाबुल भात चाहिँ बनाएर खाने र सोङफेन्तो मान्द्रो मक्सुम्दा, सोङफेन पनि के हो त बनाएर खान्छन् रे। फामेनु रातमा चाहिँ फोरुम तारुल फोमेन्छ पूर्ण चन्द्रमा हेर्दै सोनुल फिम्निदा वरदान माग्छन्। यजनेनु पहिले चाहिँ छुसकनाल फामे छुसकको रातमा यसङदरी महिलाहरू फाल्गुन थालबित आरेछ, फाल्गुन उज्यालो होइन, फाल्गुन भनेको उज्यालो, फाक्ता भनेको उज्यालो होइन, यहाँबाट फाल्गुन भएको है। फाल्गुन थालबित भनेको उज्यालो चन्द्रमाको किरण होइन, प्रकाशको चाहिँ आरएस भनेको तल मुनि सोनुल छापको हात समातेर नोरेरोल फुर्मेछ गीत गाउँदै, थोङ्गु राखे भनेको गोलो गरी गोलबद्ध भई होइन, तोङ्गु राख्ता भनेको चाहिँ गोलो हुनु क्या, सर्कल होइन, तोङ्गु राखे गोलो भई, फिङ्गुल फिङ्गुल भनेको फन फनी, यो गोलोमा चाहिँ त फन फनी, थोनुन भनेको घुम्ने, थोल्दा, थोल्दा भनेको घुम्नु होइन, थोल्दा, थोल्दा भनेको घुम्नु हो, घुम्नुबाट चाहिँ घुम्नु भयो होइन, थोल्दामा ल चाहिँ हटेर गयो है, थोनुन भएको है यहाँलाई, थोल्दाबाट थोल प्लस नुन भयो, ल हटेपछि थोनुन मात्र भयो है, घुम्ने। तपाईँ खाङ्गाङसले, खाङ्गाङसले भन्ने रानुन भन्ने नोरेरुल हागित भन्दा खेल पनि खेल्ने गर्छन्, हागितो हायस भन्दा खेल पनि खेल्ने गर्छन् अथवा गर्थे भनेर भन्छ। यसो यो जाने भने चाहिँ धेरै पहिले भनेपछि गर्थे भनेर भन्नु पऱ्यो होइन। अब यसमा चाहिँ तपाईँहरूलाई तिनवटा दियो, एउटा चाहिँ सल्लाल दियो, एउटा चाहिँ छङ्गोलले फरम दियो, एउटा चाहिँ छुसक दियो। यो चाहिँ के त हाङ्गुगे थेप्यो जकिन मेङ्जलको बारेमा चाहिँ दियो है। अब यसमा आएको एउटा ग्रामर चाहिँ, अब ग्रामरको फुल डिटेलिङ चाहिँ हामी पछि हेर्छौँ, अहिले अब यो कोर्स पनि भ्याइँदैन, 20 भइसकेको छ। ल अब अहिलेलाई चाहिँ तपाईँहरूले अलिकति म यो हिन्ट्स दिन्छु, त्यो पनि बुझ्न चाहिँ बुझिहालिन्छ, पछि हामी अलिकति डिटेलिङमा जान्छौँ। दन र दन चाहिँ दनै हो यता पनि, तर के हो त यसमा चाहिँ पास्ट टेन्सको फिचर राखेको हुन्छ कि आत अत हेत अनि दन होइन, यस्तो हुन्छ। ल पहिला पहिला चाहिँ यो टपिकमा चाहिँ थिएन, तर के हो त इक्जाम आउनु सक्छ भनेर हामी पढ्न चाहिँ पढ्थ्यौँ, तर इक्जाममा चाहिँ लगभग त्यस्तो धेरै आउँथेन। अब अहिले चाहिँ यो यिनीहरू चाहिँ के त पछि पछि गएपछि चाहिँ बुकमै राखेको छ जस्तो लागेको छ मलाई होइन। त्यो हुनाले यो चाहिँ अब पछि चाहिँ हामीले डिटेलिङमै पढ्नुपर्छ। अब यसलाई चाहिँ नेपाली मिनिङ चाहिँ अहिलेलाई चाहिँ दुइटैलाई एको एको नै हो है, दुइटै पास्ट हो। अब यो चाहिँ साधारण भाषामा बुझ्दा चाहिँ तपाईँले के बुझ्ने भन्दा दन भनेको चाहिँ पास्टमा भएको कुरा तर अहिलेसम्म कम्प्लिट भएको छैन भने चाहिँ के हो त इन्कम्प्लिट, जुन एक्सन छ पास्टमा भएको कुरा तर कम्प्लिट भएको छैन, कम्प्लिट COMPLE complete भएको छैन, पूर्ण भएको छैन भने, पूर्ण भएको छैन भने चाहिँ तपाईँले के गर्नु पर्यो त भने दन प्रयोग गर्नु पर्यो। अब पास्टमा तपाईँले एकचोटि गर्ने काम छ, त्यो चाहिँ पास्टमा गर्ने काम त्यो चाहिँ कम्प्लिट रूपमा गर्नुभयो भने चाहिँ तपाईँको के हो त त्यो चाहिँ पूर्ण भइसकेको छ, पास्टमा जे काम गर्नुभएको छ त्यो चाहिँ पूर्ण भइसकेको छ भने तपाईँले दन लगाइदिनु पर्यो, सरी आत अत हेत दन लगाइदिनु पर्यो। अनि अर्को चाहिँ के हो त पास्टमा गरेको काम, पास्टमा भएको काम जुन चाहिँ के हो त दोहोरिएर भएको छ, दोहोरिएर एकचोटिभन्दा बढी क्या दोहोरिएर भइरहेको छ होइन, दोहोरिएर भएको हुन्छ हैन। अब यसमा चाहिँ यो चाहिँ सिगान बुसाको रूपमा चाहिँ तपाईँको जस्तो छाजु, छाजु भनेपछि त प्राय भइरहेको भएन त, धेरैचोटि दोहोरियो नि त हैन। छाजु, अब हाङसाङ हैन, हाङसाङ, नुल हैन, त्यसपछि खाक्कुम हैन। ल अब यस्ता खालका फिचर्सहरू आयो भने चाहिँ तपाईँले के भन्छ सिधै यो चाहिँ दन लगाउनु पर्यो। यतापट्टि चाहिँ एकचोटि मात्र भएको होइन, जस्तो छुसक वर्षमा कतिचोटि एकचोटि आउँछ होइन, सल्लाल कतिचोटि एकचोटि आउँछ होइन, हो त्यस्तो खालको। त्यो चाहिँ अब वर्षमा चाहिँ यो चाहिँ पास्टमा भएको कार्य जुन एकपटक हुन्छ अनि सकिन्छ पनि होइन, सकिन्छ, सकिया हुन्छ क्या त्यो चाहिँ सकिन्छ। त्यो चाहिँ तपाईँको के हो त आतत हेतन हो है। अब एक दुईवटा अब यो गरिसकेपछि उदाहरण पनि एक दुईवटा गरिदिउँ। जस्तो तपाईँले के बुझ्नुपर्छ भन्ने, जस्तो ल मानिलिउँ तपाईँले यसलाई एउटा खपिदियो, छेगा मासिदन, मासी मास्य राख्ने, मास्यदन। अब तपाईँले के बुझ्नुपर्छ भने यो बेला अब यो मास दुइटैमा यही छ ल, दुइटैलाई यहाँ राखिरहेको छु, यसको अर्थ के अरे बुझ्ने भन्दाखेरि मासिदन कफी भन्यो भने मैले पिइरहेको कफी भन्नु खोजेँ क्या, मैले पिइरहेको कफी पास्टमा केही काम गर्नुभएको छ र त्यो चाहिँ के हो त अहिलेसम्म भइरहेको छ, सकिया छैन, तपाईँको इन्कम्प्लिट छ भने चाहिँ तपाईँले चाहिँ के हो त दन लाउनु पर्यो। यो भनेको के हो, यसको अर्थ चाहिँ के बुझ्नु पर्यो भने तपाईँले मासिदन कफी भनेको चाहिँ मैले पिइरहेको कफी, एक घन्टा अगाडिदेखि पिइरहेको कफी तर अहिलेसम्म सकाएको छैन। तर तपाईँले यसैलाई मासेतन कफी भन्नु भने पिएको कफी खाइसक्नुभयो तपाईँले पास्टको समयमा, यो चाहिँ खाइसकेको कफी होइन, खाएको कफी भन्ने अर्थ आउँछ, खाएको कफी भन्ने अर्थ आउँछ भने यो चाहिँ खाइरहेको कफी भन्ने आउँछ कि खाइरहेको कफी भन्ने आउँछ कि अर्थ, यसरी चाहिँ फरक पर्छ है। अनि अब यो सबै उदाहरणहरू त छ, अब तपाईँहरूले चाहिँ यही अनुसार चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो छेगा छाजु खादाबाट यहाँ राखौँ ल, कफी सोप ए खागो सिफयो होइन, यो भयो ल। अब छेगा छाजु, अब यहाँ के हो त खात्तन लाउनु पऱ्यो क्या तपाईँले, खात्तन। म चाहिँ छाजु प्राय चाहिँ गइरहने कफी सपमा चाहिँ के हो त जान चाहन्छु भनेको तपाईँको बितेको समयमा चाहिँ तपाईँको के हो त गइरहनु भएको, एकचोटि मात्र गयो होइन क्या, तपाईँ छाजु प्राय गइरहने मिठो छ भनेर चाहिँ गइरहने कफी सपमा चाहिँ के हो त फेरि जान चाहन्छु भनेको है। छाजु यसो टाइम फ्रेमहरू आयो भने चाहिँ तपाईँले के बुझ्नु पऱ्यो, अनिवार्य रूपमा के बुझ्नु पर्छ, यो चाहिँ दन व्याकरण हो भनेर बुझ्नु पऱ्यो है। अब तपाईँको यस्तैमा छिनान थोयोइल, अब यसरी आउँछ क्या, छिनान थोयोइल छोयोइरे खात्तन हुने भयो क्या। छिनान थोइल भनेको जम्मा एकपटक हो नि त होइन, छिनान बितेको शनिबार भनेको त एकपटक होइन त हो नि। छिनान थोयोइले खात्तन कफी सफे कफी सफेस कफी रुल मगायो भनौँ न, कफी सोपेस कफी रुल मगायो। यसरी आयो भने चाहिँ के हो त तपाईँले के बुझ्नु पऱ्यो भने अब यो त टाइम फ्रेम हेर्नु पऱ्यो, जुन चाहिँ दोहोरिरहेको छ छाजु हाङसान नुल यसरी आएछ भने चाहिँ दन व्याकरण आउँछ। अब तपाईँको चाहिँ त्यो छैन, बितेको समयमा एकचोटि वान टाइम भन्ने कुरा आयो भने चाहिँ तपाईँले के लाउनु पऱ्यो, आत्तन अत्तन हेत्तन वाला ग्रामर लगाउनु पऱ्यो। ल आजलाई यति गरौँ, यो भ्याइँदैन है, यतापट्टि भ्याइँदैन। अनि पछि चाहिँ म तपाईँलाई उदाहरणहरू देखाएर अलिकति त्यो पिडिएफ बनाएर अनि त्यसपछि गराएर चाहिँ देखाइदिन्छु है। अहिले चाहिँ दन भनेको चाहिँ तपाईँले सर्टकटमा बुझिदिनु होला, तर यति बुझ्ने चाहिँ यही हो, फेरि पछि पनि यही नै हो है। इन्कम्प्लिट एक्सन हुन्छ, अनि यो चाहिँ के पास्टमा घटेको हुन्छ, पास्टमा घटेको हुन्छ र अहिले वर्तमानसम्म आइरहेको हुन्छ त्यो। अनि यसमा चाहिँ टाइम फ्रेम चाहिँ तपाईँको छाजु हाङसन नुल खाक्कुमा हुन्छ होइन। यसमा भवहरू साल्दा होइन, अघि साल्दन भनेर आयो त्यही भएर थानिदा होइन, थानिदा स्कुल तपाईँ आउने जाने गर्ने भनेको एकचोटि मात्र गर्ने हो त होइन नि, पास्टमा तपाईँ धेरैचोटि गरे हुन्छ। बसोबास के हो त एकचोटि मात्र गर्नुहुन्छ, गर्नु हुँदैन, धेरैचोटि गर्नु हुँदैन, यसरी बुझ्नुपर्छ है। अनि म यसको पछि उदाहरणहरू धेरै देखाएर तपाईँलाई गरौँला। यो चाहिँ कम्प्लिट भइसकेको एक्सनमा गरिन्छ, पास्टमा भएको भएर जुन चाहिँ एकपटक मात्र भएको हुन्छ है। ल अहिले यति गरौँ, त्यसपछि अब म तपाईँलाई इल्कीमा लाँदैछु, धेरै टाइम छैन। ल हेर्नु त, हानबोकल इबुलचुल आरायो भनेछ कोरे के हो, हानबोक चाहिँ के त लगाउन, इबुलचुल आरायो लगाउन जानेको छु, यही मिलाएको छ। तकुगुल कुरिल, कुरिल हुनुपर्ने ठाउँ होइन, कुरिल हुनुपर्ने ठाउँ उल राखेको चाहिँ मिलेन, किन मिलेन थाहा हुनु पऱ्यो है। यो नोरिरुल हादाबाट हामा उ लाग्छ त लाग्दैन, हाल ल लाग्छ नि त, ल त तल आउँछ, हाल चुल आरायो लाउनु पऱ्यो। फुलकोगिरुल मान्दुल ल हट्छ है, ल हट्छ, मान्दुल चुल आरायो हुन्छ है, ल एउटा मात्र लेख्नु पऱ्यो। ल त्यसपछि दुईमा हाराबजी के छ, तकदामुल हुन्छ त हुँदैन है, यो फिरस चाहिँ हुँदैन, यो वर्ड यो भबै छुटछुटै राख्दा छ। त्यसपछि सल्लाल आछिमे तकुगुल, तकुगुल इवसय हुन्छ त, मगसय हुन्छ होला होइन, यो पनि भएन। त्यसपछि फोरुम तारुल फोगो सोनुल फिरसय होइन, फिरसय हो, यो यताबाट मासतिर जान सक्छ, सोनुल फिरसय हुन्छ, सबै भबर यताउता बनाइदिएको छ। अनि खाजुक दुलागो खाची छाडेर छिने, छाडेर छिने त यो भयो। सल्लारे थेरिनिमी होइसा सारामदुरु, सल्लालमा थेरिनिमी, थेरिनिमी भनेको त्यो म्यानेजरले चाहिँ होइसा सारामदुरु कम्पनीका मान्छेहरूलाई चाहिँ थेरिनिम छिबे सोधे सुन्दा छेरिनिमको घरमा चाहिँ निमन्त्रणा गर्नुभयो। थेरिनिमी छिकचप तकुगुल, छिकचक भनेको आफैले, सेल्फ, आफैले तकुगुल के गर्नुभयो त, तकुगुल त के हो त कुरिदा हो नि त है, तकुगुल कुरेस सुम्निदा, थेरिनिमले आफैले चाहिँ के त तकुग चाहिँ के त पकाउनु भयो भन्नु खोजेको, कुरेस सुम्दा भनेको पकाउनु भयो, उमाल्नु भयो भन्नु मतलब पकाउनु भयो भन्न खोजेको है। फारा सुम्दा बेच्नु भयो, कुन्ना सुम्दा कुन्ने सुम्दा सक्नुभयो, इल्ग सुम्दा पढ्नु भयो है। इबन छुसक एनुएन खोयाङ छिङदुलाको खाची छिबेस खोयाङ उम्सिकुल मान्द्र मौसुन्दा, यो पटकको छुसकको चाहिँ लामो बिदामा चाहिँ गाउँका साथीहरूसँग चाहिँ घरमा चाहिँ खोयाङ उम्सिक चाहिँ बनाएर खाएँ। खरीको छने किनभने साँझमा चाहिँ फोरुम तारु फोको सोनुल, सोनुल के त फिरसय हुन्छ, फिरस सुमिदा होइन, छारे सुमिदा, यो चाहिँ छिनेरुल छारेदाको भयो होइन, छारिदा, छारिदा, छारिदा है, सरी, छारिदा भनेको मिलाउनु, टेबलहरू मिलाउनु, खानेकुराहरूको टेबल मिलाउनु अथवा तपाईँको छारेसाङ मिलाउनु, टेबल मिलाउनु भन्ने, तयार गर्नु, मिलाउनु भन्ने अर्थ आउँछ है। त्यसपछि छाङमान हेर्छौँ यो चाहिँ उम्सीको छाङमान हेर्छौँ खानेकुरा तयारी गर्नु, मान्द्र सुन्दा बनाए भन्ने है। छारिदा है, यो छारिदा, साङ्गुल छारिदा, टेबल मिलाउनु होइन, फापसाङ्गुल छारिदा यसरी आउँछ। उम्नियक फारोल सिबोइरन, कोरियन क्यालेन्डरको 8 महिना 15 चाहिँ छुसक छुसक हो, छुसक छलनारेन छुसकको चाहिँ अघिल्लो दिन खाजकदोरी मोय परिवारजनहरू जम्मा भएर सोङफेनुल मान्जुको सोङफेन बनाउँछन् र आछिमी थेमेन बिहानी भयो भने छोसाङ धुल्के पुर्खाहरूलाई छारेरुल छिनेको पुर्खाहरूलाई चाहिँ श्राद्ध गर्ने र सङ्मेरुल हाम्निदा चियानमा गएर प्रार्थना गर्छन्। छुसक एनुन खुए, छुसक एनुन छुसकमा चाहिँ खुए भनेको त्यो वर्षको चाहिँ त्यो वर्षमा चाहिँ सेरो सुवाकान, त्यो वर्षको चाहिँ सेरो नयाँ चाहिँ सुवाकान भित्राइएको साल्लो चामलद्वारा फाबुल छियो मक्सुन्दा भात चाहिँ बनाएर खान्छन्, नयाँ चामलको चाहिँ भात बनाएर खाँदो रहेछन्। फामेन रातमा चाहिँ थारुल फोम्यो चन्द्रमा हेर्दै पूर्ण चन्द्रमा हेर्दै सोनुल फिल्मदा वरदान माग्छन्। यजन धेरै पहिले चाहिँ छुसक नाल फामे छुसकको चाहिँ रातमा यसङदुरी सोनुल छापको लेडिजहरू चाहिँ हात समातेर महिलाहरू चाहिँ हात समातेर नोरेरो पुरुमे गीतहरू गाउँदै थोनुन नोरी घुम्ने खेल खेल खाङ्गाङसले होइन खाङ्गाङसलेहरू आइतो यसमा खेल्ने पनि गर्दथे है। अब मे भनेको दुईटा अर्थ आउँछ भनेको छु, एउटा यसले चाहिँ मेन्सौ मेन्स भन्ने व्याकरणको अर्थ दिन्छ। यो बेला चाहिँ तपाईँले दही भन्ने व्याकरण दही भनेर लगाउने नेपाली यहाँ छ जस्तो नोरेरुल फोरुमेन्स थोनु नोरी भनेको नोरेरुल फोरुमेन्स हो यसमा है। अनि अर्को चाहिँ तपाईँको गो भन्ने व्याकरणको नि अर्थ दिन्छ यसले, त्यो बेला चाहिँ र अनि अब मिलाएर भन्न सक्नु है। अब सेन्टेन्समा जे भन्दा त्यो मिल्छ त्यही लाउनु पऱ्यो। दही पनि मिल्छ कहिले कहिले र अनि पनि मिल्छ। अब तपाईँको चाहिँ जुन चाहिँ आवश्यकता छ त्यो अनुसार चाहिँ लगाउनु पऱ्यो। यो मेको चाहिँ दुईवटा अर्थ हुन्छ है, एउटा गो भन्ने व्याकरणको अर्थ दिन्छ, अर्को चाहिँ मेन सौ मेन्स दिन्छ। दुईवटा कार्यको बिचमा छ भने, दुईवटा काम सँगै गरेको छ भने त्यो बेलामा तपाईँले मेन छ भनेर लगाउनु पर्यो, त्यो बेला चाहिँ दही भन्नु पर्यो। अब त्यो बेला छ एउटा कार्य सकेर अर्को गर्ने भनेको छ भने त्यो बेला चाहिँ र अनि भनेर लगाउनु होला है। मेको अर्थ यति हो। मेको अर्थ के हुँदो रहेछ? दुईटा हुँदो रहेछ मे भन्ने व्याकरणमा। मे उमिय भनौँ न, अझ यसरी उमिय, मिय होइन उमिय होइन, भवेल एन्डिङमा मिय, कन्स एन्डिङमा उमिय है, उमिय, अनि रिउल एन्डिङमा नि मिय भइहाल्यो होइन। त्यसपछि यसको अर्थ चाहिँ दुईटा हुँदो रहेछ, एउटा चाहिँ मेन्सौ मेन्सको, मेन्सौ मेन्सौ भनेको दही भइहाल्यो, अर्को चाहिँ गो भन्ने हुँदो रहेछ र र अनि है। ल यहाँ हेरौँ, छुसक छन्नारे खाजोक दुरी संमेरुल हार खामिदा। छुसक छन्नारमा, छुसकको चाहिँ अघिल्लो दिनमा खाजोक दुरी परिवारजनहरू संमेरुल हार खाम्दा चियानमा चाहिँ जान्छन्। छुसकको छन्नालमा जाने हो र होइन नि, छुसक नाल आछिममा जाने हो है, यो मिलेन। सुसकेन सेरो सुवाकन सालो फाबुल सिसुन्दा, सुसकमा चाहिँ नयाँ भित्राएको चामलद्वारा चाहिँ भात बनाउँछन्, यो ठिक छ जस्तो छ। सुसक नाल फामे रातमा सोङफेनुल मगुमेन्छ, सोङफेन खाँदै सोनुल फिमिँदा, यो होइन, पूर्ण चन्द्रमा हेर्दै फोरुम तारुल फोमेन्छ सोनुल फिमिँदा है। सुसक नाल आछिमेनुन यसन, आछिममा होइन नि त है, फामे हो नि त, यो पनि मिलेन। खाङ्सुले हामीले यो भएन है। ल जाउँ यता थुत्कीमा जाउँ। थुत्की तपाईँको कति छ? 167 रहेछ, यो छैन त, यो हटिसक्यो। 167 है। ओके,
1번.
1번 हेरौँ।
다음을 듣고 들은 내용.
오케이, 추석에 뭐 했어요?
Sir, त्यो स्क्रिन सेयर चाहिँ पोज भयो।
पज भएछ। ओके, 성묘를 하러 갔어요 भनेको छ। कति नम्बर छ यो? 4 नम्बर छ है। किशोर रिज्युम भयो। ओके भयो।
भयो।
ओके, 성묘를 하러 4번 है।
2번. 두 사람은 무엇에 대해 말하고 있습니까?
सबै थाहा पाउनुपर्छ ल। 1 नम्बरमा के हो? तक्कुकुल मक्ता होला है, चित्र हेरेर थाहा पाउनु होला है। यो फोरुम तारुल फोदा होइन, फोरुम थारुल फोमेन्छ सोनुल फिरयो होइन, सोनुल फिल्दा है। यो चाहिँ के त एन्नालिगी होइन, सँग उडाइ। यो सबै चित्रहरूको यादै गर्नु है। त्यसपछि 2मा जाउँ।
한국 사람들은 설날에 뭐 해요?
सल्लाहले मोहे हो।
차례를 지내고 떡국을 먹어요.
Okay, सल्लाहमा चाहिँ के गर्छन् भन्ने कुरा अऱ्यो। सल्लाह चाहिँ के हो? चाडपर्वै भइहाल्यो होइन। कोयाङ गाउँ, छुमाल विकेन्ड, योहेङ चाहिँ ट्राभल भयो। यसमा चाहिँ के को बारेमा कुरा गरेका छन् तिनीहरू? मेङ्जलको बारेमा है, सल्लाहको बारेमा।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 떡국을 끓일 줄 알아요?
1. 떡국 맛있게 드세요.
तक्कुकुल कुरिल चुल हरायो, तक्कुक चाहिँ उमाल्न जान्नुभएको छ भन्नु मतलब पकाउन जान्नुभएको छ भन्नु खोजेको है। अब एन्सर के आउँछ? तक्कुक मासिके थुस्यो, तक्कु चाहिँ मिठो गरी खानुहोस् रे, मिलेन। तक्कुकुल छङमाल छुवायो, तक्कु चाहिँ असाध्यै मन पराउँछु, यो पनि मिलेन। पकाउन जान्नुभएको छ भनेको छ, मन पराउँछु भन्ने मिल्यो त मिलेन। तक्कुकुल कुरिल चिल मोलायो, तक्कु चाहिँ पकाउन जानेको छैन, उमाल्न जानेको छैन भने होइन, जान्नुभएको छ भन्दा छैन भन्न मिल्यो। 3 नम्बर। तक्कुकुल नमु मानी मासी मगसयो, तक्कु चाहिँ धेरै खाएँ अरे, यो पनि भएन। मान्दन सक्दा पनि सामान्य है। सुन्नु होला अब के भन्छ यसले।
2. 떡국을 정말 좋아해요. 3. 떡국을 끓일 줄 몰라요. 4. 떡국을 너무 많이 먹었어요.
ल त्यसपछि
4번.
4번।
다음 중 들은 내용과 같은 것은 무엇입니까?
다라 씨, 이거 한번 먹어보세요.
이거 한번 먹어보세요.
제가 어머니하고 같이 만든 송편이에요.
हेर्नुहोस्, ओ 이거 제가 어머니하고
고마워요. 맛있겠어요.
맛있게 मिठो होला जस्तो छ अरे है।
그런데 추석이 아닌데 왜 송편을 만들었어요?
제가 송편을 좋아해서 가끔 만들어 먹어요.
कन्टेन्ट चाहिँ के रहेछ भन्दा सर र भन्दाखेरि साथीले चाहिँ लेडिजले चाहिँ सोङफेन बनाएर चाहिँ आमासँग मिलेर छुसकमा बनाएको होइन, अरू दिनमै बनाएर चाहिँ किन बनाएर छ भन्दा चाहिँ सोङफेन चाहिँ मन पराउनु भएर कन्टेन्ट यति हो। थामसङ थुरुन देउगा खतङ जसो 무엇입니까 भनेको छ। 여자는 송편을 좋아합니다. पेन्डिङमा राख्नु होला। 여자는 혼자 송편을 만들었습니다. केटीले चाहिँ एक्लै बनाएको त होइन नि, 제가 어머니하고 같이 송편을 만들었어요 भनेको छ, भनेपछि यो मिलेन। 여자는 추석에만 송편을 먹습니다. केटीले चाहिँ छुसकमा मात्र सोङफेन खान्छन् त्यो होइन है। उसलाई चाहिँ के त 송편을 좋아해서 추석날 아닌 날에도 송편을 만들어 먹습니다 है। यो पनि भएन। चारमा 여자가 만든 송편이 맛이 없었습니다. केटीले बनाएको सोङफेन चाहिँ मिठो छैन अरे होइन। केटाले के भन्दैछ भने 맛있겠어요 भन्छ, मिठो होला जस्तो छ भनेर भनिसकेको छ, भनेपछि यो पनि भएन। 만든 정답은 1번입니다. 여자는 송편을 좋아합니다 होइन। 송편을 좋아해서 먹고 싶을 때 자주 엄마하고 같이 만들어 먹습니다. अब यो चाहिँ लिसनिङको आधारमा भनिरहेको छ है। ल 5번मा जानु होला।
5번. 남자는 왜 여자를 찾아갔습니까?
ओके
사장님, 안녕하세요. 새해 복 많이 받으세요.
고마워요. 다린도 씨는 설날에 뭐 했어요?
기숙사에서 친구들하고 윷놀이도 하고 떡국도 만들어 먹었어요.
ओके, भनेपछि अब केटाले चाहिँ केटीलाई किन छाजा खास भन्दा खोज्न गयो भनेर भनेको छ। किन खोज्न गएर छ त? अब केटाले चाहिँ गएर के त उसलाई हिंसा गरिरहेको छ होइन। अनि हेर त्यसपछि चाहिँ सल्लाहमा के कुरा के के भयो भन्ने कुरा गरिरहेको छ। हेरौँ है त। 친구를 소개하려고 उसको साथीलाई चाहिँ के त परिचय गराउनको लागि, परिचय गर्ने विचारले 윷놀이를 같이 हारेको सँगै पासा खेलौँ भनेर, यो पनि होइन। 새해 인사를 드리고 नयाँ वर्षको चाहिँ ग्रिटिङ्स चाहिँ टक्र्याउनको लागि है। त्यसपछि 떡국 만드는 법을 물어보려고 떡국 चाहिँ कसरी बनाउने हो भनेर सिक्ने, तक्कुक चाहिँ कसरी बनाउने तरिका चाहिँ के त मुरो परेको भनेको सोधी हेर्नको लागि हो त होइन है। ल त्यसपछि एन्सर चाहिँ के त छिङ्गुरु के अरे से इन्सार थ्रिरेको चाहिँ यसको एन्सर भयो है। ल यो उसै तपाईँले आज पनि हामीले भ्याइएन, अब यो हामी भ्याएको बेलामा फेरि लिसनिङहरूमा तपाईँलाई मजाले सुनाइदिउँ। यो चाहिँ तपाईँहरूले पनि सुन्नु होला, त्यो सबैसँग तपाईँको मोबाइलमा हुनु पऱ्यो है। ठ्याक्क तपाईँले चाहिँ अरू बेला चाहिँ मजाले।